तपाईँको यहीँसम्म गयो नि फेरि अघिको प्राइस 180 यहाँसम्म गयो नि फेरि। अनि यो त तपाईँको अहिले अनलाइन हेर्नु न, तपाईँ यहाँदेखि कति उठ्छ थाहा?
कति दिनुभयो?
70 जति उठ्छ।
दिन 200 तिर्दिन्छु, 50 रुपियाँ थप्दै भने कि।
अलिक घाटा हुन्छ नि त, कसम कसम दाइ घाटा हुन्छ।
हुँदैन दुई ए जहाँ पनि।
तपाईँ बुझ्दिनु न यार, घाटा नहुने भए लगिहाल्थेँ नि। जस्तै पानी पऱ्यो भने चाहिँ म बाइकमा छाता जोड्छु होला। Hello, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो फेरि पनि म सदा चाहिँ आफ्नो काममा लागिसकेको छु र आजको वेदर यस्तो छ है त, तपाईँहरू हेर्न सक्नुहुन्छ। मेरो फर्स्ट राइड लागिसकेको छ र फर्स्ट राइड चाहिँ कहाँबाट लागेको छ भनेपछि फर्स्ट राइड चाहिँ यता उसबाट लागेको छ है त, करुणाबाट चाहिँ लागेको छ। अनि ट्याक्कै के भन्छ यो चाहिँ ललितपुर है, ललितपुर एकान्त कुनाको आएको छ है त। राइड चाहिँ मेरो एकान्त कुनाबाट आएको छ अनि हेर्दै गर्नु होला। अनि आजको वेदर चाहिँ यस्तो छ है त, एकदम धुम्मिएको छ। आज पनि पानी त स्योर रातभरि परेको छ र फेरि पनि पानी पर्छ होला भन्ने चाहिँ मलाई लागिरहेको छ है। अनि यो राइड चाहिँ कति किलोमिटर छ भनेपछि 13 किलोमिटर छ। अनि फर्स्ट राइड चाहिँ मेरो लास्टै टाढा परेको छ है त, 305को भनेको लगभग 13 किलोमिटर छ है। अब यस्तो छ कुरोकानी माछा पानी, कस्तो पानी परेको परेकै गर्छ यार, आलु जस्तो फेरि फोकोटिया। यस्तै पानी पऱ्यो भने चाहिँ म बाइकमा छाता जोड्छु होला। बाइकमा छाता जोडेर बरु बिस्तारै होइन, कमसेकम 10 किलोमिटरलाई पनि 5 घन्टा हिँडेर, 5 घन्टा जति हिँडेर बरु दिनमा 200 कमाउने हो क्या। अलिक कमसेकम ढुक्क त हुन्छ यार। के भइरहेछ क्या यहाँ? क्यान्सल त गरिदिँदैन होला राइड, किनभने मैले फोन चाहिँ अलरेडी गरेर गएको जाँदैछु क्या। ल यहाँबाट चाहिँ फोन गर्नुपर्छ है त, यहीँबाट फोन गरौँ। उहाँ दाइ हो कि क्या, नेपाली टोपी लाउने हो कि क्या? ए तपाईँ हो दाइ? ह्यान्डसम भएर आउनु हुँदैछ अन्त दाइ, केही छैन दाइ। एकान्त कुन है? यता
कता
त्यो त मलाई थाहा भएन, हेर्नै पर्छ कता हो। तपाईँको लोकेसन चाहिँ यहीँसम्म छ क्या? त हजुरको लोकेसन यहीँसम्म हाल्नुभएको छ कि? चेन्ज होला नि त है तपाईँसँग, चेन्ज हेर्नु न, चेन्ज छैन।
चेन्ज छैन, पुग्दैन।
मलाई 5 एक्स्ट्रा दिनु न है, 5 दिनु न है मलाई,
है 5 रुपियाँ दिन्छ।
5 रुपियाँ दिनु न मलाई। हजुर हुन्छ।
ल फर्स्ट राइड है मेरो यो चाहिँ 7 बजेर 13 मिनटमा कम्प्लिट भयो फर्स्ट राइड। भनेको 6 बजेर म 42 मिनटमा समथिङ काममा निस्केको थिएँ। 305को राइड कम्प्लिट, फर्स्ट राइड। ल यसलाई यहाँ लुकायो। सेकेन्ड राइड चाहिँ लागेको छ है साथीहरू। हेलो हजुर, आइपुग्न लागे, पुग्यो भन्दा नि भयो, आइपुग्यो भन्दा भयो, आइपुगिहाल्यो, निस्किहाल्नु न ल, कता भित्रै हुनुहुन्छ होला होइन। सेकेन्ड राइड चाहिँ मेरो आइसकेको छ। अनि यो चाहिँ 81को है त, 81 रुपियाँको। हजुर हो,
बस्दा हुन्छ।
हुन्छ बस्नु न है, यतैबाट हो। ओके, 81 भएको है भनेपछि तपाईँलाई 5 दिँदा हुन्छ?
छोडिदिनु नत्र।
राख्नु है 5 त तपाईँको।
होइन होइन, छोडिदिनु।
हुन्छ हस्, thank you. Change भएको भए दिन्थेँ उहाँलाई 10 रुपियाँ, चेन्ज छैन यार साथीहरू, के गर्ने होइन। यस्तै हो जिन्दगी। सेकेन्ड राइड पनि कम्प्लिट भयो। कस्तो कस्तो ठाउँहरू, बाटोहरू यार, बाटै के हो यस्तो आमामा, बर्खा टाइम त यार। कहाँ होला नि त मेरो प्यासेन्जर चाहिँ, कहाँ होला नि त? 50 रुपियाँको प्यासेन्जर खोज्दा गाह्रो। तपाईँ हो गुहारको है?
हजुर,
यतैबाट हो?
यतैबाट सिधै हिँड्नु। कति हुन्छ?
25 रुपियाँ थप्दैन न
हुन्छ,
भनेको कति भयो तपाईँको? भनेपछि 58, 25, 50, 25 भनेको कति भयो? 83, 84, 85, 85 काटेँ है त है।
ओके।
तर मसँग चेन्ज छैन पस्ने है।
हेलो, आयो त मन्दिर छेउमा। अँ
तपाईँको घरमा यति मात्रै रहेछ।
हो।
बल्ल थर्ड राइड कम्प्लिट भयो यार। छ्या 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 छ्या, 10 रुपियाँ। हजुर ल्याउनु भएको है?
हजुर,
भयो, यहीँबाट जाँदा हुन्छ।
यहीँ राइट हो।
तपाईँसँग छैन चेन्ज? चेन्जै छैन, 5 चेन्ज पुगेन तपाईँलाई?
हजुर, ए छैन नि, म छोडिदिनु।
छैन, हुन्छ है। चेन्ज एकदम आज कम छ है, चेन्ज चाहिँ आज एकदमै कम छ यार। सरी एभ्री वान, चेन्ज नभएको कारणले दिन सकिनँ, उहाँले पनि छोडिदिनु भयो।
हजुर
हात्ती गौरा जाने कति?
जाउँ न, हेरौँ है
यहाँ त तपाईँको यो देखेर
के देखायो।
मेरो 180 देखेर 170।
180
हजुर महँगो देखाउँछ त फेरि।
160 भयो। मेरोमा हेऱ्यो भने ठ्याक्कै हात्तीगौडा चोकै हो भन्नु त,
अँ हात्ती गौरा चोक थाहा छ नि हात्ती गौरा?
चोक हो थाहा छ किन नहुनु, हात्तीगौडा चोक ठ्याक्कै होइन। 196 देखायो है, त्यति नै होला। ल के हो यो यस्तो कम, यो के आएको हात्तीगौडा? ल के हुँदैछ यो? एचएटी हात्ती GAUDA Hattigauda चोक हो। 180। तपाईँकोमा कसरी त्यत्रो देखायो नि?
हुन्छ
तपाईँकोमा देखाएको दिनु न अनि।
100 कहाँ तपाईँको? अँ 180 दिन्छु ल।
चढ्नु न। तपाईँकोमा चाहिँ 197, मेरोमा चाहिँ 177 के भएको यस्तो?
खोइ जाउँ
किलोमिटर वाइज पनि हेर्नु मन लाग्यो मलाई यार, किन यस्तो देखायो? हात्तीगौडा
चक्रपथबाट माथि।
होइन, मेरोमा चाहिँ किन यति देखायो, अचम्म लाग्यो। तपाईँकोमा 197, तपाईँको यहीँसम्म गयो नि फेरि अघिको प्राइस 180 यहाँसम्म गयो नि फेरि।
अँ अलिक माथि
हेर थप्नुपर्छ है पैसा चाहिँ अलिक टाढो होला,
होइन
त्यसरी मिल्दैन नि। कति जाने भन्नु त? थोरै अगाडि त त्यसो भए।
दाइ यहाँ हाम्रो उयो भोइसको स्टुडियो कहाँनिर हो? मेरो भोइस युनिभर्सको स्टुडियो हात्तीगौरा यही होइन? होइन
मेरो भोइस युनिभर्सल चाहिँ यता हो जस्तो लाग्छ मलाई, यता हो कि जस्तो लाग्छ मलाई, परै हो
कहाँनिर गएको छु?
ठुक्का यता जस्तो लाग्छ मलाई। एकचोटि हेरिदिउँ
यहाँ उयो म्यापमा देखाएको छैन।
अनि साथ यता दाइले कहाँ अर्कै लोकेसन दिन्छ अनि कहाँ फोकट त्यो हेर्नु। अझै टाढो छ क्या, 2 किलोमिटर जति छ क्या यो। देख्यो यहाँको हो र यो यतै हो क्या
कहाँनिर हो? यो के स्कुल हो कि?
यो त पर टोखा छेउ पो त यो त
लगिदेऊ नि त, म 200 रुपियाँ दिन्छु। यहाँसम्म कसरी यहाँदेखि लगिरहनु?
हुँदैन नि, जाँदैन नि, 2 किलोमिटर छ। अनि यो त तपाईँको अहिले अनलाइन हेर्नु न, तपाईँ यहाँदेखि कति उठ्छ त?
कति दिनु पऱ्यो?
70 जति उठ्छ यहाँदेखि, 70 जति उठ्छ।
कति?
हेर्नु न तपाईँ आफै।
कसरी होइन हिँड न ल। 230 दिन्छु ल।
कसम हुँदैन दाइ,
50 रुपियाँ थप्दे प्लिज, 50 रुपियाँ।
हुँदैन हुँदैन दाइ, कसम हुँदैन, घाटै हुन्छ क्या। मलाई नि घाटा नभएकोमा जाने हो क्या। तपाईँको ठ्याक्क अघिल्लोको त 180मा त यहाँदेखि उता हेर्नु न धेरै लाग्छ क्या, 170 जति फिक्स उठ्छ हेर्नु न त्यहाँ, 60भन्दा माथि उठ्छ। अघि त्यहाँ भनेको भए त्यहाँको रेट अब हेरेर आउँदा भइहाल्थ्यो नि यार। ठ्याक्कै यो चाहिँ परै हो, परै हो यो कहाँ छ भने नि टोखा छेउै हो क्या यो, खोला छेउमा भनौँ न। अघि भन्नुभएको भइहाल्थ्यो नि यार। अब यहाँदेखि उता लानलाई त्यो 30 रुपियाँमा त अलिक गाह्रै गाह्रै हुन्छ होला नि त,
के छैन, 130 दिन्छु, 230 दिन्छु, 50 रुपियाँ थप्दे भने कि
अलिक घाटा हुन्छ नि त।
हुँदैन। दुई ए जहाँ पनि
कसम कसम दाइ घाटा हुन्छ, तपाईँ बुझ्दिनु न यार। घाटा नहुने भए लगिहाल्थ्यो नि। मलाई त ओभर पनि चाहिएन क्या, ठ्याक्कै त्यो अनलाइन रेट हेरेर जाने हो नि त। हेर्नु त कति उठ्छ, त्यहाँ उठेको त दिनु न, 70 त उठ्छ होला जस्तो लाग्छ मलाई। ठ्याक्कै मेरो भोइस युनिभर्सिटी होइन, युनिभर्सल हो क्या, भर्सिटी होइन युनिभर्सल।
हिँड। 20 रुपियाँ डिस्काउन्ट ल, 250 दिन्छु, ए 230 दिन्छु, 20 रुपियाँ डिस्काउन्ट हिँड ल।
हुँदैन क्या त, कसम हुँदैन, हुँदै हुँदैन, प्लिज यार त्यसो नभन्नु न।
ए हिँड 200।
250 त गरिदिनु ल, तपाईँलाई किन त्यो धेरै उयो गर्नु क्या है।
अँ
250 गरिदिनु न ल, तपाईँलाई कसम घाटा हुँदैन क्या दाइ। त्यो 20 रुपियाँमा किन होइन, तर अब तेलको त उठ्नु पऱ्यो नि त।
हिँड हिँड हिँड। तेल पनि कतिले खान्छ र भाइ?
त्यस्तो होइन नि त, काम गरेपछि त्यो कामको दाम त उठ्नु पऱ्यो नि त। तपाईँ पर्फर्म गर्नु जानुभयो कि क्या? पर्फर्म गर्नु जानुभएको होला।
ठुलो ठुलो रहेछ नि यार यो त। 300 आयो यहाँ पैसा तपाईँको।
300 ल फिर्ता दिउँ न त।
यस्तो मुला काम गरेर कहिले पैसा भेला पार्ने तनाव छ हौ, कहिले पैसा भेला पार्ने दिनभरि।
Thank you.
250को अफलाइन आइगयो है साथीहरू। भने कति किलोमिटर थियो? 10 किलोमिटरभन्दा माथि, 12 किलोमिटर समथिङ हिँडियो। अनलाइन रेट चाहिँ 260-70 त उठ्थ्यो होला, तर छोडिदिएँ मैले बुढोलाई, झापा लिइरहेछ। यसमा पनि म गाली खान्छु नि होला होइन, ओभर पैसा लियो भन्दै भन्छ पब्लिकहरूले, भनौँ न कतिले त पर किलोमिटर 20 रुपियाँ भन्न थाल्छ। 1.8 देखाएको थियो माथिबाट हात्तीगौडा चोकबाट यहाँ आउनलाई, त्यो त 60 रुपियाँभन्दा त माथि उठ्छ। गाली त फिक्स खान्छु मलाई थाहा छ, तर पनि केही छैन, गाली खाँदैमा मेरो केही जाने चाहिँ होइन, तर नबुझी बढी बोल्छन् मान्छेहरू यहाँ। अफलाइन एउटा राइड कम्प्लिट गरिहालेँ, अब अनलाइनहरू त जिरो। यहाँ त 9 बजीदेखि 11 बजीसम्म चाहिँ पुरै फ्री राइड दिइरहेछ क्या आजभोलि। बिहान 9देखि 11 बजीसम्म फ्री राइड, बेलुका 4देखि 7 बजीसम्म free ride. Oh my God, अर्को राइड लाग्यो यार मेरो, 165को राइड, 7 किलोमिटर समथिङ, 6.8 न कति छ, 165।
यसबाट 100 कटिन्छ।
100, 200, 300, 400। यो डेन्जर पानी आयो है साथीहरू, डेन्जर पानी आयो होइन। त्यसैले म यो लाउँदैछु है, उठाइहाल्छ कि त यो राइड पनि उठे त हुन्थ्यो यार, तर हाई रेट गरेकोहरू त उठ्दैन हौ। उठ्यो यार, कहाँ जान्छ यो मान्छे, उठ्न त उठ्यो राइड। हजुर ठ्याक्कै कहाँनिर हुनुहुन्छ? यो कुन होटल भन्नु त? कस्तो अचम्मको पानी पर्छ यार, यस्तो छ हालत, अब यस्तो हालत छ है साथीहरू। यो चाहिँ म क्यामेरा राखेँ साथीहरू, ल पानी पर्दैछ है। 4 बजेर 36 मिनट भयो है साथीहरू। पानी परेर पानी परेर बल्ल बल्ल रोकिएर यता चाहिँ पानी परेको रहेनछ भनौँ न, रोकिएको भन्दा पनि यो कलङ्कीतिर चाहिँ पानी परेको रहेनछ क्या। आज धुलो उडिरहेको छ, मलाई त धुलोले मेरो नाकै ताली गयो हौ।
नाके नाके बोल्दैछु। काठमाडौँ भ्यालीमा के साह्रो पानी परेको आज, आम्मामा यार। आज त काम पनि गनास्टिङ भइरहेछ हौ, गनास्टिङ क्या। यो तपाईँ हो? ए हजुर हो।
जाउँ न त। एन्फा ल, देख्नु भएको छ एन्फा?
हजुर अहिले तपाईँको लोकेसन?
अघिको लोकेसन। अँ
हजुरको अब पुगिन्छ होला नि, पुगिन्छ होला नि।
पुगिन्छ, हिँड्नु।
हुन्छ। अहिले चाहिँ घाम तल्किँदैछ है, दिनभरि पानी परेर टोक्ने। यत्रो सहरमा जाममा मान्छे म कसरी खोज्छु होला यार, कसरी खोज्ने होला यार, म त अल्लमल्ल परेँ त यार। अलि उतै हो कि क्या हो? हो माइक्रो बसहरू यहीँ रहेछ। कहाँ छन् त? तपाईँले गर्नुभएको हो? हजुरले गर्नुभएको हो र? हजुर हो, तपाईँ नै। ठमेल मार्ग भन्छ त यार, ठमेललाई पनि राइट हो। यो त वान वे हो, वान वे। ओहो हो हो हो, ओहो। हुन्छ हुन्छ। ठमेलमा आइयो यार, हामी ठमेल आया हे। रुम छेउको टिप लाग्यो, के गर्ने, छुट्टी गर्नुपर्छ क्या हो? सजिलो भयो त मलाई त, लास्टै सजिलो भयो त रुम छेउको टिप लागेपछि त। तर खोइ फोन उठाएको, खोइ फोन लागेको। एउटा म्यासेज छोडौँ है त, फोन उठाएन क्या। म लागेँ, रुम छेउको टिप लागेको छ, म रुम पनि जान सक्छु अब। तपाईँले बुक गर्नुभएको र? चुनीखेल हो। ए ल चढ्नु न है। कस्तो यता त पानी नै पर्दो रहेछ अझ सिमसिम यार।
115 हो।
हो
तपाईँसँग ऊ चान्चुने छ कि छैन?
कतिको?
1000को
हजारको पुग्छ होला हौ। ए तर 15 भने चाहिँ
उस छ होला नि क्युआर।
क्युआर छ, गरिदिनु नि।
ल।
अब चाहिँ रुम जाउँ है साथीहरू, ल अब रुम जाउँ होइन। अब चाहिँ हामी रुम जाउँ होइन साथीहरू। ठ्याक्कै रुम छेउमा आएपछि त काम गर्नु मन लाग्दैन, रुम छेउमै आयो त ना, ठ्याक्कै रात परेपछि रुम छेउमा आयो त, त्यही भएर मलाई काम गर्नु मन लागेन है साथीहरू। त्यसैले आज एकदमै चाँडो छुट्टी भयो। अनि कति बज्यो? 7 बज्यो है त, 7 बज्यो, ट्याक्कै 7 बज्यो है साथीहरू।
अनि अब रुम छेउमा आएपछि त काम गर्नु मन नलाग्दो रहेछ। भोलिबाट त यति चाँडो म रुम छेउको नल्याउ न यार, जति नै टिप महँगो आए पनि म लिँदिनँ है भोलिबाट चाहिँ, किनभने मेरो लस भयो यार। फाइनली चुनिखेल गाविस। Wow wow, so nice. भोलिबाट चाहिँ म ढिलो काम छुट्टी गर्छु भन्छु, कहिले हुँदैन, भन्छु कहिले हुँदैन। के भएको त्यसका बाजे थेत्तेरिका यार, धेरै काम गर्न पाइएन। सो केही छैन, हामी यहाँ पैसा गन्ने यार उज्यालोमा क्या, घरि कता घरि कता, यस्तै हो जिन्दगी। आज त हेत्तेरिका यार कस्तो छिटो छुट्टी गरेको है, यस्तो यसले गर्दा छुट्टी गर्नु पऱ्यो यार, यसले गर्दा छुट्टी गर्नु पऱ्यो क्या, यो यसले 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 गर्दा। यो फोनले गर्दा छुट्टी गर्नु पऱ्यो यार। बरु अफलाइन एकछिन बसेको भए यहाँको नल्याउने थियो यार। ठेट खत्तम भयो भने एकदम चाँडो छुट्टी गर्नु पर्दा म एकदमै दुखी छु। भातै नखाने आज त यार, यस्तो छिटो छुट्टी गरेँ म। हैट, तैपनि पैसा चाहिँ हिसाब गरौँ न होइन, धेरै त कमाएन, धेरै नकमाए पनि पैसा आफ्नो पैसा, आफ्नो खुसी, मर्जी, आफ्नो मर्जी। यसलाई त म पिट्नु मन लाग्यो, यसलाई चाहिँ म यस्तो पछार्छु होला यो पैसालाई मासाला। ल 500, 1000, 1500, यो चाहिँ कतिको 200, ए 320 है त, 1820, 1920, 2020, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 3300, 3320, 3325 कमाएछ, 3325 कमाएछ। यो पैसाले, यही पैसाले दुःख दिन्छ, यही पैसाले दुःख दिन्छ यार। मा टोक्ने होइन भने कहाँ यतिखेर सुती सुती खाने मान्छे हो नि त हामी त। हाम्रो उमेर त सुतेर खाने भइसकेको त, हाम्रो उमेर त सुतेर खाने पो भइसकेको त। यसले दुःख दिन्छ यसले, थेत्तेरिका। अब हामी हिसाब गर्छौँ है त। कति भयो? 3300 है, 3325 रुपियाँ आजको इन्कम है त। माइनस गर्ने खाना त आज त मैले च्वाचेसँग खाएँ, च्वाचेसँग महँगो खाना 180 माइनस पेट्रोल 550, 550, अनि सर्भिस चार्ज हेर्नु बाँकी थियो है, 550 पेट्रोल। महँगो खाना खाएँ, महँगो यार। सर्भिस चार्ज कति काट्यो त? 151 रुपियाँ भनेको 150 राखिदिउँ न है, है साथीहरू, माइनस 150। ल आजको कमाइ त एकदमै जिरो भएछ, जिरो, यस्तो गोलो भएछ। ल 2445, सबै टोटल इन्कम 3325 कटौती गरेर 2445 भएछ। यो पनि राम्रै हो होइन। ल अब चाहिँ साथीहरू यति नै हो, म छुट्टी गरेँ है त। ल फेरि पनि हामी अब छुट्टी गर्छौँ। सो एभ्री वान, भोलिको भ्लगमा भेट्ने नै छौँ। आजलाई चाहिँ म छुट्टी गरेँ तपाईँहरू समक्ष होइन साथीहरू। सम्पूर्णलाई शुभरात्रि, शुभ सपनी, बाई एभ्री वान।